हेलो एन्ड नमस्ते guys, this is Gaurav Entertainment होइन, welcome to my channel. तपाईँहरूलाई स्वागत छ। धेरै दिनपछि भ्लगिङ गर्दैछु। अस्ति चितवन जाने बेलामा चाहिँ मेरो गोप्रोको ब्याट्री सकेको कारणले गर्दाखेरि चितवन भ्लग चाहिँ अलिक राम्रो भएन होइन। राइडिङ भ्लगहरू चाहिँ चितवनको। You can see the Kathmandu है। आज टिका हो है गाइस, सबैलाई ह्याप्पी दसैँ। अनि त्यही त हो नि, सबैजनाको दसैँ राम्रो हुँदैछ भन्ने आशा गर्दैछु म चाहिँ होइन। अहिले चाहिँ म अराउन्ड यता गङ्गापुचोकबाट अगाडि पवित्र नगरमा छु अनि हेडिङ टुवार्ड्स बुद्ध मल है। बिहे भाइलाई भेट्न जानु लाग्यो म चाहिँ। You can see the Kathmandu है, त्यस्तो बिजी छैन। Kathmandu is like in lockdown है, लकडाउनमा जस्तै छ है काठमाडौँ चाहिँ। अनि पुरै सुनसानै छ काठमाडौँ। काठमाडौँ फर्किने मान्छे कमै छ होला, अझै नि गइरहेछन् होइन। टिकाको दिनमा पनि गाइजहरू होइन, काठमाडौँबाट मान्छे बाहिर गइरहेछन् क्या। You can feel है कस्तो छ काठमाडौँ छ भन्ने कुराहरू। बस पार्क जहिले बिजी र जहिले जाम हुने ठाउँ भने अहिले यस्तो खुल्लम खुल्ला छ, गाडीहरू चलिरहेछ, लोकल गाडीहरू, अलिअलि नर्मल बाइक ट्याक्सीहरू चलिरहेछ, तर त्यस्तो बिजी चाहिँ छैन है गाइज। अनि you can see I'm in Kantipur, near Kantipur mall, Buddha mall हो पारिपट्टि छ। You can see the normal roads, कस्तो सुनसानै छ भनौँ न काठमाडौँ अहिले। सुनसान काठमाडौँ कस्तो छ त? रमाइलो छ, रमाइलै छ।
यो पो हो त काठमाडौँ।
काठमाडौँ भनेको त यो पो हो त। केटोको नयाँ क्रस फायर ढल्केछ, को हो? You can come in my vlog bro. यहीँबाट छिर्छ हाम्रो बाइक त छिरो। के राखेको नि यो बिच बिचमा?
कति राख्यो यार यो
स्पिड लिमिट कम हुन्छ भनेर होला। यस्तो सुनसान छ काठमाडौँ है गाइजहरू। यति बेला हो नि त काठमाडौँमा बस्ने भनेको। हेर त कस्तो सुनसान हो, गाडी त छ नि त। पोहोर वर्ष त अलिक बढी नै छ मान्छे। आज तपाईँहरूलाई म काठमाडौँको भ्यू देखाउने छु। टिकाको दिनमा सुनसानै छ काठमाडौँ। मान्छेहरू काठमाडौँमा आफन्त इष्टमित्र भएको मान्छेहरू चाहिँ टिका लाउन हिँडिरहेको छन् बाइकमा, टलल गाडीमा सर। देव भाइले नि भक्कु पैसा कमाएर लिएर आएको छ आज।
कति छिटो आइपुग्यो यार।
यस्तै त हो नि ब्रो, काठमाडौँ खाली हुँदाखेरि त एकैछिनमा आइपुग्छ। आज त पेट्रोल पम्प नि बन्द रहेछ त। आज सामखुसी चोकको पेट्रोल पम्प नि बन्द गाइस। आज दसैँ लागेको छ, ट्याक्क लगाएर
बेलुकातिर खोल्ला।
बेलुकातिर चाहिँ खुल्छ होला। Hello guys, you can see the Kathmandu है, एकदम पुरा खाली खाली छ है। कसम त यो रोड यतिखेर 5 बजीतिर कहिले खाली देखाएको थिएन मैले। दसैँको दागा भएर होला पुरा सत्तरै खाली छ काठमाडौँमा। धुलो धुवा केही हुँदैन दसैँको बेलामा, गाडी कम मान्छे कम भएर। I'm heading towards to Jorpati है गाइस। आज म तपाईँहरूलाई काठमाडौँ देखाउँदैछु है, कस्तो छ टिकाको दिनमा काठमाडौँ भनेर। टिकाको दिनमा काठमाडौँ पुरै खाली छ है, रमाइलो पनि छ। धुलो एउटै धुलो उडाएको नै गऱ्यो हुँदैन यो बाटोमा त कति धुलो उठ्थ्यो है। कसम त नि आज त खुसी लागेको छ काठमाडौँ देखेर पनि होइन। धुलै छैन भने गाइस, धुलै छैन भने के भन्ने ल। भाइजर साइजर केही लागेको छैन मैले, विन्ड नोइज आउनु सक्छ है। 5 बजिसक्यो है, अराउन्ड 5:20, 5:30 हुन लागिसक्यो। काठमाडौँ अझै नि खाली छ यतिखेर भनेको जहिले भनेको काठमाडौँको लास्ट जाम हुने ठाउँ यो हाइवे भनेको, यो चक्रपथ भनेको। विन्ड नोइज आएर होला। अब भाइजर लगाएको छैन मैले, भाइजर लगाएर फेरि केही देख्दैन, फेरि घामसाम छैन। आज तपाईँहरूलाई म काठमाडौँ देखाउँदैछु गाइस। काठमाडौँ अहिले हामी चाहिँ वसुन्धरा भन्ने ठाउँमा आइपुग्यो, काठमाडौँको वसुन्धरा है। We are at Vasundhara है, ब्युटिफुल प्लेस छ है। काठमाडौँ पनि एकदम राम्रो छ है। काठमाडौँमा धुलो धुवा भएन भने काठमाडौँ पनि एकदम राम्रो ठाउँ हो है।
जाडोमा त्यति जाडो हुँदैन, गर्मीमा त्यति साह्रो गर्मी हुँदैन नि त काठमाडौँ भनेको। खतरा ठाउँ हो नि त काठमाडौँ भनेको नि। अलिक छ गाइस, this is Vasundhara चोक होइन। हामी वसुन्धराबाट अगाडि जाँदैछौँ चक्रपथतर्फ। Beautiful place Chakrapath. Green लाइटै बलिरहेको छ, बल्न चाहिँ त्यहाँ पुग्दासम्म रातो बल्छ कि जस्तो लागिरहेको छ मलाई, नभए त्यस्तै त्यस्तै होला जस्तो छ। रातो बली त गयो, कति सेकेन्ड देखायो। ल हामी बसौँ है त, अराउन्ड 80 सेकेन्ड इन जाम, 80 सेकेन्ड जति जाममा बस्थ्यौँ। ल है त गाइस, जाम खोलिसक्यो, ट्राफिक जाम, हरियो बत्ती बल्यो, हरियो बलेपछि अब अगाडि जानु पऱ्यो। खत्तम भयो है, ट्राफिक छ अगाडि, चेकिङ नपर्दै हुन्थ्यो, पर्सै छोडेर आइरहेको क्या मैले त। अब त्यहाँ कुबेन्द्रको घरमा हामी चारजना, भाउजू, कुबेन्द्र, म अनि प्रिय भाइ पुरा तिन पत्ती खेलिरहेको थिएँ क्या, पापा सुबे बोट। पर्सै छोडेर आइरहेको छु मैले फेरि। पर्समा फेरि लाइसेन्स बिल बुक दुइटै त्यहीँ छ होइन, चेकिङ पऱ्यो भने तनाव हुन्छ, जोरपाटी जाँदैछु म, चेकिङ नपरे हुन्थ्यो है, फेरि बोलाउनु पर्छ केटाहरूलाई चेकिङ पऱ्यो नि, ल बिल बुक र पर्स बोकेर आइज भनेर। पर्समा लाइसेन्स बिल बुक दुइटै पर्समै छ क्या फेरि, केही छैन, नो प्रब्लम। हामी चेकिङ छ भने पनि छरेर जान्छौँ, नरोके हुन्थ्यो कतै, रोक्दैन त तनाव पो पर्छ त दसैँको ताकामा। ए अस्ति नै त्यस्तै भयो त एकचोटि बौद्ध आउने बेलामा, बौद्धमा टक्क लगाएर ल पर्स र लाइसेन्स बिल बुकै छोडेर हिँड्दैछ म, तनाव पर्छ क्या फेरि त्यस्तो भयो भने। गाडीहरू पुरै काटिराख्यो यताउति, पुरै खाली छ भने ल कसम त नि, you can see here है, सब बन्द छ ल काठमाडौँ पुरै थप्पै बन्दै टक्क। क्याफे रेस्टुरेन्टहरू त के खुला होला झन् आजको दिन, पुरै बन्द छ है काठमाडौँमा। हामी चक्रपथ काटेर अगाडि सुकेधारतर्फ लाग्दैछौँ, ट्याक्क सुकेधार धारा लाग्ने क्रम ए बिच बिचमा के राखेको हो कि नि नेपाल पुलिसले, पुरा डिभाइडरहरू राख्दैछ, रोड सफा सफा देखिरहेछ है आज चाहिँ। धेरै पछि भ्लगिङ गरेँ होइन, त्यही पनि काठमाडौँमा एट काठमाडौँ है, दसैँमा कतै नै गएन, अब टिका सिका पनि लगाएन होइन, यी लाइसेन्स बिल बुक छैन, ट्राफिकहरू बसिरहेछ, अलिक साइडमा चुप्प लाएर जाऊँ, लाइन लगाएर चुप्प लाएर जाऊँ न, अब के गर्नु त, अब अलि छेउछेउबाट जानु पऱ्यो, ट्राफिकको साइडमा के बस्नु, लाइसेन्स बिल बुक नभएको बेला हतार हतार निक्लिदिएको, लाइसेन्स बिल बुकै छुटेछ। You can see the Chakrapath area है, चाबेल सुकेधारा एरिया हेर्न सक्नुहुन्छ। अब सुकेधारा सुरु भयो, पुरै खाली छ भने काठमाडौँ चाहिँ है। You can C Dashain भने यस्तो हुन्छ काठमाडौँमा, सब गाउँ जान्छ होइन, आफ्नो आफ्नो गाउँ। आज नि हिँड्दा थियो चाहिँ बस पार्कमा हेर्नु गयो बेला, बस पार्कमा हेर्ने बेलामा माइक्रो चढेर गइरहेको थियो आज पुरै मान्छेहरू। You can C पुरै खाली छ है। I'm on my NS होइन, चप्पल पड्काएर हिँडिरहेको छु आज चाहिँ, टिका सिका पनि लगाइएन। सबलाई दसैँ रमाइलो भयो होला, आफूलाई यस्तो छ काठमाडौँमा एक्लै होइन, बस्यो होइन, सबैजना टिका सिका लगाएर आए, आफै चाहिँ लावा। सबैलाई दसैँ रमाइलो हुँदैन भनेको यही रहेछ है। मलाई नि खासै रमाइलो भएन दसैँ। दसैँको बेला भ्लगिङ गर्नु परेको छ, दसैँको बेलामा काठमाडौँ देखाउनु परेको छ, खाली काठमाडौँ। I'm showing you the खाली काठमाडौँ है गाइज, पुरै काठमाडौँ खाली काठमाडौँ देखाइरहेको छु तपाईँहरूलाई। यो भनेको खाली नै हो क्या, यतिको गाडी देखिनु काठमाडौँ भनेको एकदमै खाली हो क्या। यसो त नि यो बेलामा 5-6 बजीतिर होइन, अराउन्ड 8 ओ क्लकसम्म होइन, यो काठमाडौँ यो हिँड्न सकिँदैन क्या यो ठाउँमा, धुलो त्यस्तै उड्छ होइन, त्यही माथि भन्दा जाम यस्तो हुन्छ कि दसैँको बेला नि यतिको गाडी छ क्या, के भन्ने, यो भनेको एकदमै खाली हो दसैँको बेलामा यतिको गाडी हुनु भनेको। क्रस गरेर रहेछ, यताको साइड लाइट बालिरहेको छ, जानु दिनु पऱ्यो। युटर्न हान्दा रहेछ एउटा ब्रोले, ठिक छ ठिक छ। जोरपाटीसम्म म तपाईँहरूलाई देखाउने छु है। हामी भने अब चाबेल आइपुग्नु लागिसक्यो गाइज। बौद्ध एरिया चाहिँ कस्तो रहेछ आज भन्ने मलाई यसो इच्छुक लाग्यो, इच्छा जागेको होइन। बौद्धको मान्छेहरू चाहिँ खासै जाँदैन कि घरतिर काठमाडौँमा, यता काठमाडौँबाट दसैँको बेलामा। बिस्तारै हिँडौँ, डिभाइडरहरू के के राख्दो रहेछ बिचमा, यताबाट पनि आइरहेको छ गाडी, उताबाट पनि आइरहेको छ।
You can see Chabahil guys, Chabahil भने है त। बिस्तारै बिस्तारै जाउँ। कति मान्छेहरू हुन्छ क्या अब गाउँ गयो नि त दसैँको बेलामा, त्यहाँदेखि अब गाउँको मान्छे कतिपय मान्छेहरू बुढापाकाहरूदेखि लिएर बच्चा बच्चीहरू त काठमाडौँ आएको हुँदैन नि त कतिपय। अनि नआएको कारणले कस्तो चाहिँ होला काठमाडौँ भन्ने सोध्छ नि त। यी काठमाडौँ भने यस्तै छ, धुलो धुवाँ होइन, काठमाडौँ भनेकै यही हो। राम्रो भए त बयान गर्न मिल्छ त होइन, काठमाडौँको हो यस्तो दामी छ उस्तो दामी छ, छन् त छ नि, मन्दिरहरू छ, घुम्ने ठाउँहरू छ, नभएको होइन नि त। तर धुलो धुवाले गर्दाखेरि हिँड्नै मन लाग्दैन कि यता। यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ हामी बौद्धतर्फ लाग्छौँ। अहिले हामी भनेको चाबेलमा छौँ। चाबेलबाट अगाडि गइसकेपछि हामी बौद्ध, बौद्धपछि जोरपाटी है त गाइज। ए यतातिर त उस्तै रहेछ, मेलै लागिरहेको रहेछ ल, मेलै चलिरहेको रहेछ त्यता त। भन्दै थियो कि यतातिरको मान्छेहरू खासै जाँदैन जस्तो लाग्थ्यो कि घरतिर। ए पुरा मेला चलिरहेको छ यतातिर चाहिँ, पुरै मेला चलिरहेको छ। बुर्जे सर पनि उता सिन्धुली जानुभएको छ होइन, आज टिका सिका लगायो होला केटोले, फोन गर्दै थियो भोलि आउँछु कि भन्दै थियो। के हुन्छ बुर्जे सर नि भोलि आउनुहुन्छ कि भन्ने आशामा। काठमाडौँ त यस्तै अब सबै साथीभाइहरू कोही विदेश गए, कोही गाउँतिर गए होइन। यो काठमाडौँमा हामी यस्तै हो, अकेला लाउ भयो बस्यो होइन, लन्ठ्याङ पारामा एक्लै, कामसाम नि हुँदैन लकडाउनको बेलामा, लकडाउन रे दसैँको बेला भ्लगिङ नै गर्न मन लाग्दैन क्या। अब के गर्नु भ्लगिङ पनि के देखाउनु के, कतै जाँदा गइन्न घुम्नलाई होइन। आइएछ यत्तिकै ए राउन्ड हान्न आएको यत्तिकै हिँडिदिएको म त, काम छैन ल। बौद्ध कस्तो छ त, काठमाडौँ कस्तो छ त देखाइदिउँ भनेर हिँडेको आज त ल, खत्तमै छ ल, के हुनु केही पनि छैन। अलिकति जाम भएन भने कस्तो कस्तो लाग्छ कि काठमाडौँमा त यार। काठमाडौँमा जाम भएन भने काठमाडौँ नै होइन कि जस्तो लाग्छ घरिघरि चाहिँ होइन कि कसो? सबै भ्लगरहरूलाई पनि त्यही फिल हुन्छ कि? मलाई त्यस्तै फिल हुन्छ क्या, काठमाडौँमा जाम भएन भने काठमाडौँ नै होइन जस्तो लाग्छ क्या होइन। पोखरातिर जाम यता त कतै जाम भयो भने जामै हुँदैन नि त खासै। अनि काठमाडौँमा आयो कलङ्की छिर्ने बित्तिकै यति धेरै गाडी होइन, त्यही धुलो, गाडीको पछाडि बस्छ, ए झ्याउ हो क्या कसम त नि, यस्तो झ्याउ लाग्छ कि काठमाडौँमा। जाम भएन भने रमाइलो पनि लाग्दैन कि फेरि, गाडी धेरै देखिएन भने पनि ठिक छ है। बौद्ध भनेको एकदम खतरा ठाउँ हो है यता भनेको। सितिमिति सानोतिनो मान्छे त बस्दैन होला यता पक्कै बौद्ध एरियामा होइन, हुने खाने मान्छे नै बस्छ। राम्रो छ है, भिजिट अगेन है। बौद्ध एरिया सुरु भयो गाइज, यो चाहिँ बौद्ध एरिया हो है। अब यतापट्टि बौद्ध छ है लेफ्ट साइडतिर अलि अगाडि। अब यतातिर जन्मेको हुर्केको भएको कारणले अब नर्मली यतातिर नआएको त को होला, म त सधैँ आइरहेको हुन्छु होइन। ओ त अगाडिको गेट भनेको बौद्ध गेट हो होइन। त्यो अब के छ कुन्नी खुल्ला छ कि के छ कुन्नी बौद्ध, अहिले बौद्ध त खुल्लै हुन्छ अलमोस्ट होइन। ल है त गाइज, सहायता कक्ष बौद्ध खुल्लै रहेछ, मान्छे टन्नै रहेछ बौद्धभित्र त यार कसम त नि। This is Bauddha area guys. म जोरपाटीतर्फ लाग्दैछु त्यही हो होइन। यतातिर चाहिँ अलिकति दसैँ यतातिर लागेको रहेछ बरु, अलिक धेरै मान्छे नै रहेछ, पहिला जस्तो चाहिँ त्यस्तै त्यस्तै छ, तर गाडी चाहिँ एकदम कम छ है गाइज, भिडभाड एकदमै कम छ होइन। ल भैयाजी बलुन बोकेर हिँड्दै हुनुहुन्छ, टिलिलिली बलेको बलुन। हेरौँ पिपल बोर्ड साइड आइपुग्यो हामी, टक्क लगाएर अगाडि जान्छौँ हामी जोरपाटीसम्म। त्यही हो गाइज होइन, stay tune in my vlog होइन। म त त्यही हो, राम्रोसँग भ्लग नि गर्न पाएको छैन। अस्ति चितवन भ्लग दामी हुन्थ्यो होला क्या, तर के गर्नु मैले के भन्छ माइकको ब्याट्री पनि लगाउन बिर्सेछ। एक त भनेको धेरै युज भयो, धेरै भइसक्यो त्यो माइकको ब्याट्री युज नगरेको, माइकको ब्याट्री सकेछ क्या, अनि तनाव भयो क्या, अनि भ्लग राम्रो भएन क्या। अब बोल्ने यताउति भए पो अनि भ्लग यो ठाउँ यस्तो उस्तो भने पो भ्लग राम्रो हुन्छ, अनि चितवन भ्लगै राम्रो आएन क्या। केही छैन, आशा छ त्यही तपाईँहरूले रुचाइदिनुहुन्छ भन्ने कुरा मनमा छ होइन, आशा छ मनमा, हो त्यही हो गाइज होइन। This is Kathmandu है, काठमाडौँ यस्तो छ अहिले दसैँको बेला होइन, खत्तमै छैन, रमाइलो छैन, केही पनि छैन। तिहारको बेला चाहिँ रमाइलो हुन्छ गाइज। त्यो यति नै हो गाइज होइन, मेरो यात्रा भनेको यहीसम्मको हो। You guys enjoy my vlog होइन, सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अब फेरि आउँदैछ तिहार पनि, तिहारमा पनि रमाइलो गर्नुपर्छ गाइजहरू सबैजना है, दसैँ तिहारमा होइन। त्यही happy Dashain to every one होइन, स्टे ट्युन my vlog होइन। This is Gore Entertainment होइन। आशा छ तपाईँहरूले मलाई रुचाइदिनुहुन्छ होइन। Hope you guys love me होइन। सो मलाई यसो रुचाइदिनु होला, सब्सक्राइब गरिदिनु होला गाइज होइन। अलिकति सब्सक्राइबको भोगी छु म पनि होइन।
अलिक कमी छ नि त मेरो सब्सक्राइबरहरू होइन, त्यही आशा छ तपाईँहरूले रुचाइदिनुहुन्छ। त्यति भन्दै म यो भ्लग चाहिँ इन्ड गर्न चाहन्छु गाइज होइन। अनि thank you so much everybody होइन, एभ्री वान होइन। This is Gore Entertainment। ल भइहाल्यो, के रात बेदेछ अब गाइज इन्जोय my vlog होइन। अनि लास्ट फ्याफुल्ला झोरले नमस्ते एन्ड लास्टमा happy Dashain to every one है guys। Thank you so much. This is Gore Entertainment।